नमस्कार। जीवन बदल्न सपना काफी छैन, सिकाइको सङ्गत चाहिन्छ। त्यस्तै सपना देख्न मनले सिकाउँछ, तर पुरा गर्न सिकाइले नै साथ दिन्छ भन्ने भनाइका साथ म चेपन ऋषि पौडेल यहाँहरूलाई आज एउटा सिकाइ अब चाहिँ कस्तो साथ दिन्छ सिकाइले, एउटा सानो सिपको कति महत्त्व हुन्छ भन्ने कुरामा चाहिँ मैले एउटा प्र्याक्टिकल रूपमा केही कुरा देखाउँदै यहाँहरूलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। विशेष गरी आज मेरो चाहिँ सिकाइको चाहिँ विषयवस्तु के रहेको छ भने हामीले इमिसमा यस्तो सर्टिफिकेट जुन त्यो मार्क प्लेजर मार्कसिट चाहिँ केही गरी यसरी कुनै समस्याको कारण अथवा प्राविधिक त्रुटिको कारण डबल डबल विषय पर्न गइरहेको हुन सक्छन्। त्यो टाइपको चाहिँ हामीले त्यस्तो खालको समस्या पाउँदाखेरि त्यसलाई कसरी चाहिँ भने मतलब रिपेयर गर्न सकिन्छ भन्ने विषयमाथि आजको छलफल राखेको छु मैले। जस्तै मेरोमा यहाँ स्थानीय विषयको नाम हो यो, यसमा चाहिँ डबल परिरहेको छ। यहाँ थ्योरी र प्र्याक्टिकल गरेर चारवटा नाम चाहिँ एउटै बसिरहेको छ। अब हामीलाई यो चाहिँ एउटा कोलमको चाहिँ चिजहरू आवश्यक छैन र यसलाई अब यही टाइपको छ। यसको लागि हामीले केन्द्रीय सिएसआरडीको केन्द्रीय ग्रुपसम्म पनि समस्या लग्यौँ, तर त्यसको चाहिँ समाधान सजिलै हुन सकेन, किनभने अब यो अलिकता प्राविधिक कारणले यो खालको समस्या हुन आयो। यसमा लेजरमा पनि कुनै समस्या देख्दैन, सब्जेक्ट म्यानेजमेन्टमा पनि यो डबल चाहिँ देखिँदैन, तर यो चाहिँ ग्रेड सिटमा मात्रै रहेको छ। त्यो कारणले अब यसलाई त जसरी बनाउनै पर्छ। यसपालाको 81 सालको कक्षा 5 को ग्रेड सिट हो यो, र यसलाई मैले कसरी समाधान गर्न सकिन्छ भन्ने एउटा छोटो भिडियो चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। फर्स्टमा त्यो ग्रेड सिटको लागि हामी चाहिँ यो इमिसमा जान्छौँ। एकचोटि इमिसमा गएपछि म्यानेज इक्जाममा यो चाहिँ ग्रेड सिट लिनको लागि हामी जाउँ, ग्रेड सिटमा जाउँ। त्यसपछि विद्यालयको आफ्नो नाम अथवा इमिस कोड सेलेक्ट गरेर अनि 81 सालमा जाउँ। यहाँनिर क्लास चुज गर्नु ठाउँ छ, यहाँ 5 कक्षा दिउँ अनि त्यसपछि लोड गरौँ। यहाँ थुप्रो मान्छेहरूको अब विद्यार्थीहरूको नाम यहाँ देखियो। यहाँ मध्येबाट हामीले रिजल्टमा क्लिक गरेर अगाडि चाहिँ बढ्न सकिन्छ। यसपछि यसलाई चाहिँ प्रिन्टको अप्सनमा गइयो भने यो PDF file चाहिँ सेभ गर्न सकिन्छ। मैले यहाँनिर यहाँहरूकोमा यसरी यो प्रिन्टको ड्रप लिस्टमा हेर्दाखेरि प्रिन्टरको नाम अलरेडी सेलेक्टेड भइरहेको हुनसक्छ। यस्तो अवस्थामा हामीले यसलाई चाहिँ सेभको लागि चाहिँ यो माथि टपमा सेभ एज PDF अप्सनबाट चाहिँ जान सकिन्छ। यसरी गएर सेभ गरौँ र बच्चाको के नाम छ उसकै नाममा यो फाइलहरू चाहिँ यहाँ रिनेम गरेर सेभ गरेपछि डेस्कटप लोकेसनमा मैले राखेँ। यसरी चाहिँ सेभ गर्न सकिन्छ। मैले अलरेडी सेभ गरिसकेको हुनाले मैले यहाँहरूलाई सेभ चाहिँ गरिनँ है। अब यहाँसम्म गएँ, त्यसपछि अब यसलाई क्लोज गरिदिउँ। अब इमेजको काम चाहिँ यसै गरी बाँकी सबैको चाहिँ डाउनलोड गरेर सकौँ होइन, यसरी अगाडि बढ्न सकियो। त्यसपछि हामी चाहिँ अब कहाँ जान सक्छौँ भनेदेखि अब यही फाइलहरूलाई मैले यहाँ चाहिँ क्लास 5 को ग्रेड सिट भनेर सबै बच्चाको चाहिँ ग्रेड सिट चाहिँ सेभ गरेर भ्याएँ। यो फाइलहरूलाई हामी फोटोसपमा लान सक्छौँ। अब फोटोसपमा ग्राफिक डिजाइनको बारेमा थोरै नलेज चाहिँ आवश्यक छ। त्यसपछि फाइलमा गएर ओपन गरौँ। यो ग्रेड सिटहरू यसरी निकाल्न सकिन्छ। मैले सोर्सको रूपमा डेस्कटपमा भएको यो क्लास 5 ग्रेड सिट भन्ने फोल्डरमा पुगेँ म। अनि अब यहाँभित्रमा जस्तै मैले एउटा दुईटालाई सेलेक्सन गर्छु, यतिलाई गरेँ मैले, यसलाई ओपन गरिदिउँ। ओके, यसलाई पनि ओके। मसँग दुईटा फाइलहरू आयो, जस्तै एउटा यहाँ छ, अर्को चाहिँ नि यहाँ छ। दुईटा फाइल मसँग छ। यसको ब्याकग्राउन्ड देखिरहेको छैन, त्यो भएको हुनाले हामीले अर्को नयाँ पेज लिनुपर्ने हुन्छ। फाइलमा जाउँ, न्यू पेज क्रिएट गरौँ। यसको पेजको हाइट चाहिँ हामीलाई 11 को आवश्यक छ। वाइड यसको सरी वाइड चाहिँ 8 को ठिक छ अनि हाइट 11 को ठिक रहेछ, मिलिरहेछ। रेजुलेसन चाहिँ 300 राखेको हुनुपर्छ। यति गरेपछि ओके गरौँ, नयाँ पेज आयो। यो पेजलाई यतातिर तानौँ। त्यसपछि अब हामीले यो पेजलाई यहाँ लगेर रिपेयर गर्नु छ। त्यसपछि यसलाई एकचोटि सेलेक्सन, यसको कन्ट्रोल ए कन्ट्रोल सी गरेपछि कपी भयो। सेलेक्ट गरेर कपी गरौँ हामीले। यसमा कन्ट्रोल भी गरिदिउँ।
त्यो फाइल चाहिँ यता आयो। यसलाई म्यानेज गरौँ थोरै हैन। यसलाई जुमको आवश्यक पर्यो भने कन्ट्रोल अल्ट गरेर प्लस गर्यो भने यसरी जुम गर्न पनि सकिन्छ। अब यसलाई चाहिँ ठ्याक्क पेजसँग चाहिँ मिल्ने गरी यसरी मुभ गर्न सकिन्छ। अप एरोले पनि मुभ हुन्छ है। यसलाई ठिक्क पेजमा हामीले कहाँनिर आवश्यक राख्ने हो त्यही ठाउँमा गर्न सकियो। अनि अब यसलाई हामीले अनावश्यक विषय हाम्रो जुन स्थानीय विषयको डबल परिरहेको छ त्यो चाहिँ मेरो यो सेकेन्ड लास्टको कोलम हो। यसलाई हटाउनको लागि हामीले के गर्न सक्छौँ भनेदेखि जस्तै यो सेलेक्सन टुल यहाँ छ, रेक्टेङ्गुलर सेलेक्सन मर्की टुल जुन छ यसलाई हामीले प्रयोग गर्छौँ। यसरी आएन भने पनि अर्को कुनै चिज सेलेक्सन भइरहेछ भने हामीले यहाँ राइट क्लिक गरेर यो एक नम्बरमै छ जसलाई हामीले लिन सक्छ, अथवा सर्टकटमा एम थिच्यो भने पनि पुगिन्छ। यहाँ गरौँ। त्यसपछि हाम्रो अनावश्यक फाइल चाहिँ जुन छ त्यसको बाहिरी भागसहितलाई मेट्ने गरी यसो गरी चाहिँ सेलेक्सन गराउने, यसरी सेलेक्सन गर्ने। यो हाम्रो अनावश्यक फाइल हो हैन, यसरी गर्ने। त्यसपछि सिफ्टको साथमा यसलाई अलिकता डाउन झार्न पनि मिल्छ है। सिफ्ट थिचेर माउस नछोडिकन यति गर्न सक्छ। यति गरेपछि थोरै अलिकति यता ल्याउँ, ल करेक्ट छ यतिखेर। यति गर्ने। अब यसलाई हामीले सिधै किबोर्डबाट डिलिट बटन थिचियो, यो कम्प्लिट क्लियर भयो होइन। अब त्यसपछि यसलाई कन्ट्रोल र डीसँग डिसेलेक्ट गरिन्छ, यो हट्यो। अब तल्लो भागलाई चाहिँ मासतिर लगेर जोड्नु पर्यो, अब है फिनिसिङ गर्नु पर्यो। यसको लागि फेरि पनि त्यही सेलेक्सन टुलले यसलाई चाहिँ यो पुरै तल्लो बाँकी रहेको जुन टुक्रा छ यसलाई चाहिँ सेलेक्सन गर्ने। यसरी सेलेक्सन भयो। यसलाई कन्ट्रोल र एक्स थिच्ने, यो कट हुन्छ। फेरि यही ठाउँमा के गर्ने, कन्ट्रोल र भी गर्ने, पेस्ट भयो। अब यसलाई मात्रै लगेर जोड्दा भइहाल्यो। हाम्रो माउस चाहिँ अहिले यो सेलेक्सन टुलमा छ, यो चाहिँ यो मुभ टुलमा भएको हुनुपर्छ। यसरी सेलेक्सन गरिदिने। अब यो सर र तल सर्छ। यस्तो अवस्थामा चाहिँ यसलाई लगेर ठ्याक्क जोड्ने, एकदमै करेक्टली मिलिसकेको छ। अब यसलाई मर्ज गर्नु पर्यो। कन्ट्रोलसँग यतापट्टि लेयरमा हाम्रो यो लेयर 2, लेयर 1 र ब्याकग्राउन्ड भएको छ, यसलाई चाहिँ मर्ज गर्नु पर्यो। भनेको कन्ट्रोल ईले मर्ज गर्छ। कन्ट्रोलसँग ई गरेपछि यो अब कतै पनि नचल्ने, यो कम्प्लिटली मजासँग बस्यो। यही पेजलाई हामीले कन्ट्रोल 0 गर्दाखेरि जस्ताको तस्तै ओरिजिनल फाइलको साइजमा हामी देख्छौँ। अब यहाँ एकदमै मिलेको फाइल देखियो। यति गरेपछि यसलाई हामी फाइलमा गएर सेभ एज गरेर अब यसलाई चाहिँ हामी जस्तै नाम दिउँ, यसको कुनै एउटा होला यसको राम भन्ने नाम छ होइन। त्यसपछि हामीले यहाँ गएर सेलेक्सन गरेर हामीले चाहिँ यसको पिडिएफ कहाँनिर छ त्यो पिडिएफ चाहिँ खोजेर चाहिँ नि राख्नु पर्यो। जस्तै यहाँ चाहिँ फोटोसप पिडिएफ होइन, यहाँ गरौँ र यसलाई मैले डेस्कटप लोकेसनमा पुर्याएर देखाउँछु। डेस्कटपमा राखेँ मैले, राम भन्ने नामको फाइल छ है त। यतिकैमा मैले सेभ थिचेँ, सेभ पिडिएफ गरेँ मैले। अब यसलाई मैले क्लोज गरेँ। अब यसपछि यहाँ हेरौँ राम भन्ने फाइल कस्तो आयो, ओपन गरेर। ल अब यहाँ काहीँ पनि काटिएको भाग चाहिँ नि लगभग कतैपट्टि पनि देखिन्न, एकदमै क्लियर फिनिसिङ छ। यसरी हामीले चाहिँ यो सर्टिफिकेटलाई एउटा चाहिँ ड्यामेज भए पनि यसैलाई रिपेयर गरेर पनि बनाउन सकिन्छ भन्ने विषय मैले देखाउन खोजेको। मेरो आजको टार्गेट चाहिँ नै यही नै थियो। हामी कहाँमा यो लिपु तामाकोसीमा रहेको पालिकाभरिकै समस्या हो यो। यदि यो सिप हुँदाखेरि प्रत्येक विद्यालयले यसलाई आफैले रिपेयर गरेर पनि चाहिँ चलाउन सकिन्छ। त्यसकारण यो सानो ग्राफिक सम्बन्धीको अलिकता काम त छ छन त, तर यसलाई धेरै ठुलो चाहिँ नै छैन। यसलाई बुझेर गरियो भने सहजै यो प्रमाणपत्र चाहिँ बालबालिकाको लागि दिन सकिन्छ। हस्, मैले आज यति भन्दै यो आजको इमिसबाट प्राप्त गर्न सक्ने जुन क्लास 5 को ग्रेडसिटको बारेमा केही सहजीकरण गर्नको लागि प्रयास गरेँ। हस्, प्रतिक्रियाको लागि म चाहिँ यहाँहरूलाई अनुरोध गर्दछु भन्दै आजको कार्यक्रममा ओझेल पर्न चाहन्छु। धेरै धेरै धन्यवाद।